यिनीहरू कुन कोलोनी? ए हो कि बी? ए कोलोनी, हाम्रै कोलोनी न। चार होइन यो कि? यो बी हो, चारमा हो यो बी हो। चढिदिउँ क्या अब, चढिदिउँ क्या।
सम्पूर्णलाई फेरि पनि हामी लाइभमा स्वागत गर्न चाहन्छौँ र अबको केही समयपछि केवाइसी घतान र आयोजक पिप्लेको बीचमा अति नै प्रतिस्पर्धात्मकमा पुरुष अन्डर 20 भलिबल प्रतियोगिताको पहिलो राउन्डको म्याच सुरु हुन लागिरहेको छ।
फोटो खिचेर अनि भनेको मान्छेलाई पठाएर को कति कति वर्ष हुन्छ होला भन्नु त भनेर भन्नुपर्छ क्या।
यो यस अन्डर 20 भलिबल प्रतियोगिताको यो चौथो म्याच हो र योभन्दा अगाडि तीनवटा म्याचहरू समापन भइसकेको छ। पाँचौँ म्याच एक भिरमुनी र भगवतीको बीचमा प्रतिस्पर्धा हुने आयोजकले जानकारी गराएको थिए, तर भगवतीका खेलाडी मित्रहरू उपस्थित नभएको कारणले गर्दाखेरि भिरमुनीलाई वाक ओभर विजय घोषित गरिएको छ र भिरमुनीका बेनी नगरपालिका 5 भिरमुनीका खेलाडी मित्रहरू स्वत दोस्रो राउन्डमा प्रवेश गरिसक्नु भएको छ भने यो पाँचौँ म्याच आयोजक पिप्लेका खेलाडी मित्रहरू र केवाइसी घतानेका खेलाडी मित्रहरू बीच कडा प्रतिस्पर्धा हुन लागिरहेको छ। र आजसम्म भएको है सम्पूर्ण खेलहरू बेस्ट अफ 3 का आधारमा खेलाइएको छ र विजय टिमले कन्टिन्युस लगातार दुईवटा सेट आफ्नो पक्षमा पार्दै विजय हासिल हुनुभएको छ नि। यो सेटमा नै अन्तिम तेस्रो सेटसम्म धकेलिन्छ कि है, तेस्रो सेटसम्म पुग्छ कि भन्ने आङ्कलन मैले आफैले लिइरहेको छु, किनभने दुवै टिममा उत्कृष्ट खेलाडीहरू छन्। तसर्थ यो गेम चाहिँ है हेर्ने मौका नगुमाइदिनु होला। तपाईँहरू कुन टिमको सपोर्टमा हुनुहुन्छ कमेन्ट गरिदिनु होला, तपाईँहरूले सेयर गरिदिनु होला। हाम्रो बेखोला म्याग्दी न्युज पेजलाई फलो गर्न छुटाउनु भएको छ भने फलो पनि गरिदिनु होला। भोलिका दिनहरूमा केवाइसी घतानको एक छत्र राज जमाएको टिम घतानको है नाम राख्नको लागि अन्डर 20 टिमको उत्कृष्ट भूमिका हुन्छ। तसर्थ हेरौँ घतानको अन्डर 20 टिम कस्तो छ त है। आयोजकको पनि राम्रो टिम रहेको छ है। तसर्थ यो गेमलाई धेरै दर्शक माझहरूसम्म पुर्याउनका लागि लाइभलाई सेयर गरिदिनु होला है सम्पूर्णले। चेतन पुन मगर सर welcome छ है, लाइभमा welcome छ। के छ खबर? हाम्रो बेकोला म्यागदिनुसको है मेरो सुरुवाती समयको एडमिन साथी चेतन पुन मगर अहिले वैदेशिक रोजगारीको सिलसिलामा अस्ट्रेलियामा कार्यरत हुनुहुन्छ। वैदेशिक भूमिमा आफ्नो उज्जवल भविष्यको कामना गर्दछौँ। ठिक छ सर, ठिक छ। अब धेरै लगभग महाशिवरात्रि मेला बेगदेखि म बल्ल लाइभमा जोडिएको छु है। केही समय आफ्नै व्यस्तताले गर्दा म लाइभमा जोडिन सकेको थिएन। अहिले भने म नवसन्तोष सेवा युवा क्लब पिप्लेले आयोजना गरेको हरितालिका 30 बेला भने म बेखोला म्याग्दी न्युजबाट प्रत्यक्ष प्रसारण लिएर जोडिएको छु। ठिक छ सर, ठिक छ। हेलो भन्नुभएको छ आयुष मल बागदसले। ठिक छ। हिजो आएको सर, हिजो आएको, हिजो खेल भएन, आज चाहिँ भइरहेछ। यो पाँचौँ म्याच हो, एउटा म्याच चाहिँ वाक ओभर भयो। भगवती र भिरमुनीको बिचमा कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको थियो, तर भगवतीका खेलाडी मित्रहरूले उपस्थित हुन नसकेको कारणले गर्दाखेरि भिरमुनीलाई वाक ओभर दिइएको छ भने अर्को उत्कृष्ट म्याच घताने र पिप्लेको बिचमा यो पाँचौँ म्याच सुरु हुन लागिरहेको छ। कृष्ण तिलिजा लाइभमा welcome छ सम्पूर्णलाई। 16 टिम भन्दै थिए, 15 चाहिँ टाइसिनमा 15 हालेको छ, 16 टिम भन्थे है। त्यही 15-16 टिम हो सर। भिरमुनी बेनी नगरपालिका 5 खिचेको फोटो हानेको
हानेन केटाहरू
ल नहान्दैन।
दुनुनु कि दुनुनु सर्ट मात्र
घारा पोखरी ओभरको सम्भवतः मेरो विचारमा यसपछि हुन सक्छ है, यसपछि
त्यसपछि होला सायद।
बेनी नगरपालिका 5 भिरमुनी र भगवतीको बिचमा खेल हुने आयोजकले जानकारी गराएका थिए, तर भगवतीका खेलाडी मित्रहरू उपस्थित हुन नसकेको कारणले गर्दा भिरमुनीलाई वाकओभर दिएर भिरमुनी विजय प्राप्त गरेर दोस्रो राउन्डमा प्रवेश गरिसक्नु भएको छ है। एकेन्द्र भण्डारी welcome छ लाइभमा। ल अर्जुन तिलिजा मामा welcome छ है लाइभमा। सम्पूर्णलाई welcome गर्न चाहन्छु र यति बेला अत्यन्तै उत्कृष्ट टिमहरू केवाइसी घतान अन्डर 20 टिम र राखु पिप्ले अन्डर 20 टिम बीच उत्कृष्ट प्रतिस्पर्धा हुन लागिरहेको छ, जसमा हजुर पोखरे बगर घाराको एक टिम सहभागिता जनाउनु भएको छ है।
मेरो त आमालाई थाहा छैन खासमा, 12 12टा पैसा मागेको आमाले थाहा पायो भने मारिदिन्छ। बाल त केही भन्दैन, बा गेम खेल्ने पहिलादेखि त गेम खेल्ने मान्छे हो, त्यस जाँदा हुन्छ। मम्मीले चाहिँ किन पैसा हाल्छ तलब घर ल 4-5 हजार तलब चाहिन्छ भने भइ नै दिन्छु, यहीँ बसेर खा, तर मेलामा गएर के जान घर बसेर यता बुढी सुडीहरू छोडी गइन्छ नि त घर त जाँदा पनि मिठो भएन, मेला गएपछि खान्छ नि।
के होइन।
परे।
केही है घतान टिमका लागि आयोजक पिप्लेबाट केही खेलाडीहरूको प्रमाण जुटाउनका लागि खोजिरहनु भएको छ सम्भवतः है। त्यही कारणले गर्दा खेलमा अलिकति ढिला भइरहेको छ। अब केही समयपछि खेल सुरु हुने जानकारी गराउँदछौँ।
बेलुका दाइ कहाँबाट सोध्ने जस्तो लाग्दा यतै छ नि दाइ भन्दा बाटो त्यही दाइको घरको खेल्छु दाइ यो दाइ त मन पऱ्यो लाएर भोलि राखिदिनु नि के छ र लगाइदिनु राखिदिनु दाइ यो ट्याग नि फाल्दिनँ कि भन्ने त्यो ट्याग जस्तो छुट्याउनु राख्ने भोलि ट्याक्क लगाइदिनु राखिदिनु।
खेल्न मन लागिसक्यो।
अब भने प्राविधिक टेक्निकल है सम्पूर्ण समय समापन भइसकेको छ र आयोजकले अफिसियल मित्रहरूलाई खेल खेलाउनका लागि निर्देशन दिइसक्नु भएको छ। अब भने पक्कै पनि खेल सुरु हुने छ, जसमा अफिसियलमा हुनुहुन्छ भगवतीका उत्कृष्ट भलिबल खेलाडी अशोक खत्री।
त्यहाँबाट बजाउनु लाग्यो यहाँसम्म ग्राउन्डसम्म
होइन सागर ब्रो है, यो चाहिँ पाँचौँ म्याच हो, जसमा तिनवटा म्याचहरूमा चाहिँ पहिलो म्याचमा घतान बी विजय भएको थियो, दोस्रो म्याचमा बेखोला ए विजय भएको थियो, तेस्रो म्याचमा मफाड ए विजय भएको थियो र चौथो म्याचमा भिरमुनीका खेलाडी मित्रहरूले वाक ओभर पाएर दोस्रो राउन्डमा प्रवेश गरिसक्नु भएको छ नि। यो पाँचौँ म्याच हो। घरबुजा बिन्दा दाई welcome छ।
आफू पनि रेडी भएर बस्यो।
होइन सर, अन्डर 20 भन्दा ठुलो है छ भने आयोजकले स्वत खेल्नै दिँदैन। डकुमेन्ट पेस गर्नुभएको छ घतानको खेलाडी मित्रहरूले। तसर्थ समस्याको समाधान हल भइसकेको छ। पक्कै पनि खेल अब चाहिँ सुरु हुनेछ, उत्कृष्ट खेल।
यो चाहिँ राम्रो हुन्छ गेम।
पिप्लेबाट है अन्डर 20 जुनियर भाइहरू छन्, मैले पनि है खासै चिन्दैन।
हाम्रो टिम पनि राम्रो छ, यिनीहरूको पनि ठिकै रहेछ।
तपाईँहरू कसैले पिप्ले घतानको अन्डर 20 खेलाडी मित्रहरूको नाम चिन्नुहुन्छ भने कमेन्ट गरिदिनु होला है।
ए पुलमा चाहिँ छैन क्या, अन्त आफूमा भयो बेखोला तिनीहरू त बीको क्या अहिले खेल्यो नि तिनीहरू रहेछ।
हामी यो पुलमा हो कि
उत्कृष्ट उत्कृष्ट टिमहरूको खेल छ है। अन्डर 20मा पनि मल्लास छ, पोखरी बोगर छ, भिरमुनी छ, घतान छ, पिप्ले छ,
हाम्रो बाटो खेल्ने भयो
मासफाँट छ, सासपानी छ है।
फेरि मासपार नाम राखेर हामीबाट खेल्ने भयो।
मास्टर
तिनीहरू त्यस्तो नाम दुई तिनवटा नाम गर्दा रहेछ, फाइदा गरे केटाहरूले। तिनीहरूको पनि टिम छुट्छ क्या, त्यो पर्विन खेल्न नपाउने होला त्योबाट। अनि यो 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 के त छ नि भयो त यो दिनमा यिनी पनि तिनीहरूकै टिमको हो, यिनी पनि नयाँ ल्याएको दुई तिनजना नभएपछि टिमै फुट्छ,
टिम फुटिन्छ कि
जितिन्छ कि।
ल यो है घतान र पिप्लेको पहिलो सर्भिस घतानबाट थियो। घतानबाट सर्भिस भलिबल आउटसँगै पहिलो नम्बर बल पिप्लेलाई। जर्सी नम्बर 4 पिप्लेबाट सर्भिस गर्दै
घर लेमन खाने हो कि बेसार पानी?
बेसार खाने हो। आहा, घतानका खेलाडी मित्र जर्सी नम्बर 2 भर्जिन है, सेकेन्ड भर्जिन। अब भर्जिन दाईको है डोक धान्नुपर्छ नि घतानको टिमहरूले। तोरे आउट उत्कृष्ट प्रहार पिप्लेबाट, त्यति नै राम्रो डिफेन्स घतानबाट। खेल मारामार हुने आकलन गरिरहेको छु मैले। र तोरी घतान, wow fantastic spike jersey number 6 घतानबाट, जसको फाइदा घतानलाई नम्बर बल घतान 2 पिप्ले 1।
यहाँ अगाडि बस्नु मिल्दैन कि?
मिल्दैन नि बहिनी, यहाँ छेकिने भएर है। कहाँ बस्नुहुन्छ र?
अति नै राम्रो सटप्रहार पिप्लेबाट पनि, जसको फाइदा बोम स्पाइक। 2-2 बराबर रहेको छ। तपाईँहरू भर्खर मात्र लाइभमा जोडिने हुनुहुन्छ भने कुन टिमको सपोर्टमा हुनुहुन्छ कमेन्ट गरिदिनु होला। हाम्रो बेखोला म्यागजिन न्युजलाई फलो गर्न छुटाउनु भएको छ भने फलो गरिदिनु होला, सेयर गरिदिनु होला है। सम्पूर्णलाई रिक्वेस्ट गर्दछु। यति बेला घतानलाई चान्स बल क्विक, राम्रो खाली ठाउँ भर्ने प्रयास, त्यति नै राम्रो डिफेन्स पिप्लेबाट। फेरि पनि राम्रो खाली ठाउँ भर्दै।
पिप्ले 3 छ भने घतान 2।
पास मिलेको छैन है।
हजुर हजुर, बिन्दा दाइले सबैले एक सेयर गरिदिउँ है भन्नु ल। सम्पूर्ण साथीभाइहरूले सेयर गर्न चाहिँ कति पनि नछुटाइदिनु होला। उत्कृष्ट खेल रहनेछ जसमा पिप्लेको अङ्क खातामा 3 अङ्क रहेको छ भने घतानको अङ्क खातामा 2 अङ्क रहेको जानकारी गराउँदछौँ। जर्सी नम्बर 1 घतान, त्यति नै राम्रो डिफेन्स पिप्लेलाई। फेरि पनि घतान चान्स बल, खाली ठाउँ भर्ने प्रयास, त्यति नै राम्रो डिफेन्स घतानबाट। चान्स बल पिप्लेलाई, नेट टच। हौ सुनौलो मौका थियो पिप्लेलाई, तर नेट टच हुन पुग्यो, जसको फाइदा घतानलाई। नम्बर बल घतान 3, पिप्ले 3।
आनन्द नि हानिदिन्छ नि।
शुभ दीपावली मेला रघुगङ्गा गाउँपालिका वडा नम्बर 1 बेखोला बेगसिमफाटमा भव्य र सभ्यताको साथमा आयोजना पार्वती युवा क्लबले आयोजना गर्दै हुनुहुन्छ। हामी सो कार्यक्रमको पनि हामी बेखोला म्यागजिन न्युजले नै प्रत्यक्ष प्रसारण गर्नेछौँ। तसर्थ तपाईँहरू हाम्रो लाइभमा जोडिएर सपोर्ट सहयोग गरिदिनु होला र फलो गर्न छुटाउनु भएको छ भने पक्कै पनि फलो गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
कान्छा उठ्न पर्छ।
राम्रो खाली ठाउँ भर्दै पिप्लेलाई नम्बर बल, पिप्ले 5 घतान 3। राम्रो बलिङ जम्पिङ घतान जर्सी नम्बर 5, राम्रो सत्प्रहार, त्यति नै राम्रो डिफेन्स। आहा, यति राम्रो ब्लक के है, सम्भवतः यो ब्लक तोड्नका लागि कडै मेहनत गर्न पर्ने थियो।
ओए दाइलाई मुसाले
हजुर हजुर दाई, मैले सम्पूर्ण कोच अनि टिम क्याप्टेनहरूको प्रतिक्रिया लिने भनेर नै है ती तयारी गरेर आएको छु। अब पक्कै पनि रेशम दाई चाहिँ हाम्रो एकदमै सुरुवाती समयदेखि हामीलाई सपोर्ट सहयोग गरिरहनु भएको र सल्लाह सुझाव दिइरहनु हुने एकदम अग्रज दाई हुनुहुन्छ।
नम्बर घतानलाई घतान 5 छ भने पिप्ले 5, 5 5 बराबर।
पक्कै पनि हामीले गर्नेछौँ है रेशम दाई।
हारेको अहिले जान्छ नि।
नम्बर बल घतानलाई 5 अङ्क रहेको छ भने पिप्लेलाई पनि 5 अङ्क रहेको छ। डबल टच होल्डको सङ्केत मेन अफिसियल अशोक खत्रीबाट, जसको फाइदा नम्बर बल कन्डिसन नम्बर बल घतानलाई।
घतानलाई घतान 6 छ भने पिप्ले 5, 6
कति कति भयो त?
घतान 6 पिप्ले 5।
5।
यति बेला भने खेलमा घतानले 1 अङ्कको अग्रता लिन सफल भएको छ। पिप्ले अङ्क जरुरी बराबर गर्ने अवसर थियो, तर भलिबल कोर्टभन्दा बल केही बाहिर जान पुग्यो, जसको फाइदा
बल आउट। नम्बर घतानलाई घतान 7 छ भने पिप्ले 7,
हाम्रै गाउँको
घतानलाई।
7 7।
कन्डिसन नम्बर बल घतान 7 पिप्ले 5।
10 नम्बर हो क्या त।
घतान जर्सी नम्बर 6 बलिङ गर्दै
कहाँ गएर
राम्रो सर्ट प्रहार, तर घतानबाट अति नै राम्रो ब्लक देख्न सक्छौँ हामी।
दाइ पिप्लेबाट सर घतानबाट
सम्भवतः पिप्लेबाट चाहिँ यो पहिलो सेटको पहिलो टेक्निकल टाइम आउट लिनुभएको छ। नकुल पूर्जा भाइ welcome छ है लाइनमा। किन पिप्लेलाई हुटिङ गर्नु त हार्लान् हुन्न हुन्न।
एकछिनमा हान्छ नि त, अनि त्यहाँ हुटिङै गर्नु पर्दैन, मलाई देखेरै हानिदिन्छ नि। मेरो गाउँको केटाहरू भित्र छिरे छैनन् क्या, नारायण
सम्भवतः घतान एका खेलाडी मित्रहरू फाइनल प्रवेश गर्न सफल हुनुभयो भने घतानका उत्कृष्ट भलिबल खेलाडी
ओहो भण्डारी पिप्ले स्पाइक ल आए। अब हेर्नु त मैले त्यहाँ
शिव श्रेष्ठज्यूबाट चाहिँ घतान भलिबल टिमलाई अन्डर 20 भलिबल टिमलाई एक सेट भलिबल जर्सी प्रायोजन गर्ने जानकारी दिनुभएको छ। तसर्थ घतान खेलाडी मित्रहरू जोस र जाँगरका साथ खेलिरहनु भएको छ।
नम्बर 4 पिप्ले 6 छ भने
हुटिङ गरौँ न यार।
अत्यन्तै राम्रो खाली ठाउँ भर्दै पिप्लेको है जर्सी नम्बर 1।
घतान 8, 6 8।
ओके ओके ल हुन्छ दाई।
सर्भिस शर्मा, उसको फाइदा घतानलाई घतान 9 छ भने पिप्ले 6, 9 6।
बलिङ बल गर्न सकेन, जसको फाइदा घतानलाई। घतान 9 पिप्ले 6। राम्रो बलिङ राम्रो डिफेन्स, आहा, तर एन्टिना आउट हुनु पुग्यो, जसको फाइदा नम्बर बल
बल आउट, यसको फाइदा पिप्लेलाई। पिप्ले 7 छ भने घतान
चिया खान नि
पिप्लेलाई
9, 7-9।
बोलेको बोलेको
है। ए राम्रो डजिङ, आमामा त्यति राम्रो डिफेन्स, सम्भवतः चुम्बकले टिभे जसरी नै डिफेन्स गर्नुभएको छ। राम्रो डिफेन्स गर्ने प्रयास, आमा, तर असफल।
बल आउट, यसको फाइदा घतानलाई।
अनि गर्दैन के अरे अझै कोचिङ पुगेन क्या।
घतान 10 छ भने पिप्ले 7, 10-7।
दाइ तिब्ल्याङको 1 2 3 जना 4 जना तिब्ल्याङको भाइहरू छन्, 3 जना चाहिँ बेखोलाको भाइहरू छन्। मैले नि अब है अलिकति सानो जुनियर भाइहरू हुन्, म पनि त्यो देउरे भाइलाई चिन्छु अनि अर्को क्विक हान्ने भाइहरूलाई चिन्छु। खासै राम्रो डिफेन्स देख्न सक्छौँ।
ओ बुम
जर्सी नम्बर 4 घतान, जर्सी नम्बर 4बाट अत्यन्तै राम्रो टेक्निक है, खाली ठाउँ भर्दै नम्बर बल घतानलाई 11 रहेको छ भने पिप्लेलाई 7।
ल आएर
राम्रो
त्यो दामी हो क्या त्यो पछि
अत्यन्तै राम्रो पावरफुल ब्लक आउट टेक्निक प्रहारसँग सँगै घतानलाई यसरी पिप्लेलाई नम्बर बल।
सिर्ज भिरमुनिको यो बाबालाई त्यसको भाइ त्यो
वाउ, अति नै राम्रो पावरफुल स्पाइक, त्यति नै राम्रो डिफेन्स। वाउ, फेरि पनि पिप्लेबाट पनि
राम्रो सर्ट प्रहार गर्दै आक्रमण गर्दैछ पिप्ले 9 छ भने
केही बुझिनँ यो
अत्यन्तै
घतान 11, 9-11।
के अरे
राम्रो उत्कृष्ट पावरफुल स्पाइक गर्दै नम्बर बल घतान पिप्लेलाई नै कन्टेस्ट नम्बर बल रहेको छ।
किन बुझ्नु पर्यो त अनि तिमीले
अवसर घतानलाई, तर बल क्रस हुन सकेन।
सर्ट दामी भयो, यसको फाइदा पिप्लेलाई।
कन्टिन्यू नम्बर बल पिप्ले 10 घतान 11।
पिप्ले 10 छ भने घतान 11, 10-11।
फेरि पनि नम्बर बल पिप्लेलाई नै 11 11 बराबर।
ओए दामी हेर्नु न कोच हेर्नु न उता अब कोच यस्तो बस्यो यस्तो बस्यो नि बवाल हुन्छ नि।
पहिलो सेटको पहिलो टेक्निकल टाइम आउट पिप्लेबाट पनि खेलमा केही समय 4 अङ्कको अग्रता लिएको थियो, तर पिप्लेले उत्कृष्ट कमब्याक गर्दै है खेललाई 11-11 अङ्कको बराबरीमा पुर्याएको छ र सोसँगै घतानले टेक्निकल टाइम आउट लिन भएको छ भने टेक्निकल टाइम आउट पनि समापन भइसकेको छ।
हट्यो न मान्छे हेर्नु उता मान्छे बोलेको मान्छे हेर्नु नि किन आफै आएर हेर्ने गाली खराइने त अनि डराउने।
अहिले खान्छु, अहिले खानु नि, यहीँ खानु पर्ला, यहीँ सजिलो हुन्छ। हल्ला हल्ला नगरिदिने रे है, यहाँ लाइभमा त्यही भएर। यो पछि आयोजकले है अब जानकारी दिलान् नि है।
नम्बर घतानलाई। घतान 12 छ भने पिप्ले 11, 12-11।
खेल अत्यन्तै प्रतिस्पर्धामा भन्नु न
ल ल,
बल चालमा, यसको फाइदा घतानलाई।
बुम स्ट्राइक भन्दैन अब एकछिन पछि जर्सी नम्बर 4 अथवा जर्सी नम्बर कति हो भण्डारीको
घतान 13 छ भने पिप्ले 11, 13-11।
पिप्लेबाट बल क्रसिङ हुन सकेन, जसको फाइदा घतानलाई। घतान 13 पिप्ले 11। टेक्निकल टाइम आउट लिएसँगै घतानले फेरि पनि 2 अङ्कको अग्रता लिएको छ। अत्यन्तै राम्रो खाली ठाउँ।
राम्रो डिफेन्स, यसको फाइदा
वाउ, यसलाई भन्छ
ढलेका छ रे मोबाइल फ्याँक्दे
घतानलाई।
डट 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 खाली ठाउँ भर है।
घतान 14 छ भने पिप्ले 11, 14-11।
पहिला पहिला इक्जाम दिने बेलामा डट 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 खाली ठाउँ भर भनेर आउँथ्यो, यसरी नै भर्नु पर्थ्यो। पुष्कल दाई welcome छ लाइभमा।
विनोद सर के रे
राम्रो छ प्रहार, तर बल
गाडम न यार
दामी यसको फाइदा
आउट,
पढाइ नै हुन्न हुन्न क्या हुन्न
घतानलाई। घतान 15 छ
जसको
ढुक्कै हो।
भने पिप्ले 11, 15-11।
फाइदा
ओ नाइस
राम्रो डिफेन्स
अत्यन्तै राम्रो सर्ट प्रहार गर्दै नम्बर बल पिप्लेलाई।
ओइ रेफ्री त
पिप्लेले 11मा 1 अङ्क प्लस गर्दै 12 भने घतान 15, 12-15 अङ्क रहेको छ।
रेफ्रीले घटेर खै नम्बर हेर्ने भनेको क्या
पिप्लेबाट राम्रो बलिङ, घतान जर्सी नम्बर 6 बम स्पाइक।
कसले बोलाएको
राम्रो सर्ट पिप्ले।
अहिले भनेपछि उनीहरू हेर्दैन
पिप्लेको दुईवटा है ब्लक थियो, तर दुईवटा ब्लकले पनि घतानको स्पाइकलाई बाधा बनाउन सकेन, जसको फाइदा रहेको छ घतानलाई।
चुप भाइ मैले दाइलाई यस्तो फकाएर लडेको
नम्बर बल घतान 16 पिप्ले 12।
बस्ने घरैटै कुर्सी ल्याउनु बस्ने क्या।
राम्रो खेल ठाउँ भर्ने प्रयास थियो तर सफल हुन सकेन, जसको फाइदा घतानलाई नम्बर बल।
नम्बर दिइसकेको थियो घतान 17 छ भने पिप्ले 12, 17-12।
घतानबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 6 को स्थानमा जर्सी नम्बर 8 का खेलाडी मैदान प्रवेश गरिसक्नु भएको छ।
त्योसँगै फिक्स भयो नि।
सर्भिस गर्दै घतान जर्सी नम्बर 1 लगाउने खेलाडी मित्र, राम्रो बलिङ, अत्यन्तै राम्रो बलिङ।
त्यो भण्डारी ओ बच कट बिग्रियो क्या।
पिप्लेका खेलाडी मित्रहरूको अलिकति तालमेल मिल्न सकिरहेको छैन, जसको फाइदा यति बेला घतान भलिबल टिमले लिइरहेको छ।
आज मैले
घतान स्पाइक प्रहार, अत्यन्तै राम्रो खेल ठाउँ, वाउ,
लाइन त
बल आउट, यसको फाइदा घतानलाई।
राम्रो खेल ठाउँ भर्ने प्रयास गर्दै हुनुहुन्थ्यो तर
घतान 19 छ भने पिप्ले 12, 19-12।
बल आउट जान पुग्यो, जसको फाइदा कन्टिन्युस नम्बर बल मिलिरहेको छ घतानलाई। घतान 19, पिप्ले 12, 19-12।
मलाई टिमको
यो टेक्निकल टाइम आउटसँगै टिम पिप्लेको टेक्निकल टाइम आउट चाहिँ समापन भइसकेको छ है।
हो र भाइ, हामी यत्रो हेर हो, केही छैन, तातेको छैन भन्नु नि त भलिबल। तिमी किन बस्नु पर्छ त नि यहाँ? अनि त्यसो भने किन झ्याउलाउने गर्छ त अनि? बाल ढुक्के बाल त आफू जस्तो आफूसँग बोलिरहेको छ केटारीहरू। यहाँबाट एउटा टिमलाई निकाल्न पर्छ भने चाहिँ यो म्याच जित्न एकछिनमा भन्छु। ओ भण्डारी ब्याग खाली न त चुप्प क्या किन बिन्ने र?
राम्रो सर प्रहार, ब्लक आउट, अत्यन्तै पावरफुल स्पाइक थियो र ब्लक टच आउट पनि हुन पुग्यो, जसको फाइदा लामो समयपछि पिप्लेका खेलाडी मित्रहरूलाई अङ्क।
राम्रो प्रहार
भाग्दै
सुमित सिंह ठकुरी welcome छ है, सम्पूर्णलाई लाइभमा हामी स्वागत गर्न चाहन्छौँ। फेरि पनि पिप्लेबाट भलिङ जाली क्रस हुन सकेन, जसको फाइदा
सर्भिस राम्रो घतानलाई। घतान 20 छ भने पिप्ले 13, 20-13।
घतानलाई। पहिलो सेटको
ए पास यार पुरा यस्तो यस्तो
अन्तिम अन्तिम समयतिर घतानले पिप्लेलाई 7 अङ्कले पछि पारिरहेको छ। यो बम स्पाइक थियो तर बल आउट, जसको फाइदा
आउट, यसको फाइदा घतानलाई।
अब रिसाउनु अब बिगार्छ खेल्छ
नम्बर घतानलाई नै। कन्टिन्युस नम्बर बल 21, पिप्ले 13।
ए ओ
फेरि पनि बल आउट, सँगै नम्बर बल, कन्टिन्युस नम्बर बल घतानलाई।
बल आउट, यसको फाइदा घतानलाई।
घतान 22, पिप्ले 13।
घतान 22 छ भने पिप्ले 13, 22-13।
सुरुवाती समयमा पिप्लेले घतानलाई केही च्यालेन्ज गरिरहेको थियो भने अन्तिम अन्तिम समयमा भने पिप्ले घतानलाई नम्बर सुम्पिँदैछ है। तसर्थ घतान अलिकति खेलमा पकड जमाइरहेको छ। फेरि पनि ब्लक आउटसँगै घतानलाई नम्बर बल, घतान 23,
राम्रो सर्ट प्रहार गर्दै घतान खेलाडी।
चल्दैछ थियो
हुब्बल 23 भने पिप्ले 13 नै।
मलाई बाल
हिँड्दै हो जान्दै। उए सल्ट पिउँछु हुन्छ हुँदैन हाम्रो।
राम्रो सर प्रहार,
राम्रो सर्ट प्रहार गर्दै घतान
अत्यन्तै लामो समयको अन्तरालपछि
2 सफल 14।
के गर्छ र यहाँ?
पिप्लेले 13मा एक अङ्क प्लस गर्दै 14 अङ्क पुर्याउन सफल हुनुभएको छ भने घतानका खेलाडी मित्रहरूको सेट पोइन्ट सरी हुब्बल 23 रहेको छ है।
ओइ झन् त्यो कुर्सीमा बस्छु।
बस म कहाँ
राम्रो सर्भिस थियो तर बल आउट जान पुग्यो, जसको फाइदा घतानलाई।
घतान 24 छ भने पिप्ले 14, 24-14।
अन्तिम सेट पोइन्ट 24, पिप्ले 14।
सजिलै हुँदो रहेछ।
घतानबाट भलिङ बल जाली गर्न सकेन, जसको फाइदा।
के यो हल्लाउन आएका
घतान 24, 15-24।
भाँचीलाई भाँचिला साँच्चै त्यहाँ बस्ने भने त भाँचिन्छ क्या खतराको गर्यो। फेरि आइसी सर। म बस्दा नि त्यस्तै भयो।
राम्रो क्विक प्रहार खाली ठाउँ भर्दै घतानले 24मा एक अङ्क प्लस गर्दै 25 अङ्क जोड्दै घतानका खेलाडी मित्रहरूले 15को विरुद्ध 25 अङ्क जोड्दै यो पहिलो राउन्डको पहिलो म्याच आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ।
राम्रो सर्भिस 24, एउटा सफल घतान।
अब भने अब दोस्रो सेट हेरौँ, टिम पिप्लेका खेलाडी मित्रहरू खेलमा फर्किन सक्नुहुन्छ या हुँदैन।
पैसा आउँछ न लौ पैसा।
के रे
मैले नि चार्ज त्यो थाहा भयो यार। पैसा लाउनु यस्तो त्यस्तो
क्या भोलि
यस्तरी यसरी गरेर त आउनु फोनको चार्जर
बल कता के के त
कसमित ल्यायो
यस्तो फेरि गर्ला भने फेरि जुन दिन बेला लाग्यो नि तलको दिनै गर्दा तर के र
त्यहाँ बस्यो
खै तँलाई देखाइदिने उयो गर। हाम्रो स्कुलको प्लेयर त्यो विनु सर
अफिसियलमा चाहिँ आयोजकको एकजना अनि अफिसियल चाहिँ भगवतीका खेलाडी मित्र अशोक है, अशोक खत्री है।
पर्दैन भोलि जाने फर्स्ट जाम भइसक्यो होइन।
ए आज डान्स हुन्छ? आज डान्स हो क्या?
त्यो नबोकी त्यहाँ साइडमा
उहाँ पछि सारा
ल welcome छ है रोशन दाई, welcome छ सम्पूर्णलाई लाइभमा हामी welcome गर्न चाहन्छौँ।
नबोकिकन
दोस्रो सेटको पहिलो बलिङ गर्ने अवसर रहेको छ पिप्लेलाई।
मलाई लाग्थ्यो कि तिनीहरू यति घरमा नि यो लास्ट कि मेरो जाऊँ ल। ऊ यता
घरसँगले के भन्छ भने किन जानु पर्यो हिँड हो।
राम्रो डिफेन्स पिप्ले, घतानबाट पनि त्यति नै राम्रो डिफेन्स।
अब जितेन पनि गयो।
फेरि पिप्लेलाई अङ्क ल्याउने सुनौलो मौका आउन सक्छ। ब्याक डजिङ, राम्रो सट प्रहार।
राम्रो सर्भिस नम्बर 8 आफ्नो खातामा नम्बर जोड्न सफल
एकछिनपछि यही यो सक्यो
मोबाइल त्यो तल राख।
पिप्ले 1 घतान 0।
दोस्रो सेटको पहिलो अङ्क भने पिप्लेले आफ्नो पक्षमा पार्न सफल। पिप्ले 1 घतान 0, अत्यन्तै उत्कृष्ट पावरफुल स्पाइक जर्सी नम्बर 6 घतानबाट, जसको फाइदा घतानलाई नै। घतान 1 पिप्ले 1, 1-1 इक्वल।
मनिष कालो मान्छे इसारा झन् मिलाउने हो है है। को यताको
राम्रो सट प्रहार थियो, त्यति नै राम्रो डिफेन्स, तर अलिकति तालमेल मिल्न सकेन, जसको फाइदा यति बेला
पिप्लेको नम्बर 2 सफल घतान 1 पिप्ले।
आज त मेरो यस्तो धेरै भयो क्या, किनकि यहाँ त्यस्तै वातावरण फेरमा
पिप्लेलाई अङ्क, पिप्ले 2 घतान 1।
यस्तै त्यो धेरै मान्छे भएको ठाउँ अप्सन भए कति ऐनबाट हुन्थ्यो।
ओके दाइ है, पक्कै पनि तपाईँहरूको साथ सहयोग सपोर्टले नै हामी यो ठाउँसम्म आइएको छ है।
अघि नै के कुरा त्यसो कक्षामा हो
तसर्थ हामी सम्पूर्ण सुरुवाती समयमा हामीलाई सहयोग गर्नुहुने बेखोलावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथी साथीभाइ इष्टमित्रहरूलाई हामी बेखोला म्याग्दी न्युज परिवारले हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यति बेला खेलतर्फ अगाडि बढ्न चाहन्छौँ। उत्कृष्ट सट प्रहार देख्न सक्छौँ हामी घतानका खेलाडी मित्र जर्सी नम्बर 6बाट।
नम्बर 4 घतान 2 पिप्ले 2 2 बराबर।
पक्कै पनि पिप्लेका लागि है घतानका खेलाडी मित्र जर्सी नम्बर 6 भारी परिरहेको देख्न सक्छौँ हामी यति बेला।
छिटो ल्याउनु
पिप्ले जर्सी नम्बर 1 अत्यन्तै बम स्पाइक, दुईवटा ब्लक थियो घतानको, तर दुईवटा ब्लक पार गर्दै यति बेला भने घतानलाई पिप्लेलाई अङ्क, पिप्ले 3 घतान 2। यो गेमलाई तेस्रो सेटसम्म पुर्याउनको लागि
खबर लग्रामज्यू, कृपया यस स्टेजमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पिप्लेले पक्कै पनि उत्कृष्ट कमब्याक गर्न जरुरी छ, किनकि घतानले पहिलो सेट आफ्नो पक्षमा पारिसकेको छ भने पिप्लेले पहिलो सेट गुमाएको छ।
अघि भर्खर एउटा गएको होइन
सुदीप विविध मल्लज्यू कहाँ हुनुहुन्छ, कृपया यस स्टेजमा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चिनेन नि उहिले चलाइरहेको नि।
जर्सी नम्बर 8 उत्कृष्ट सटप्रहारसँगै नम्बर बल पिप्लेलाई,
कति भन्नु न
पिप्ले 4 घतान 3।
ओए
चिलायो my lord.
यो म्याच जित्यो भने बल्ल हुन्छ क्या, रमाइलो हुन्छ गेमहरू।
राम्रो ब्याक डजिङ, उत्कृष्ट सटप्रहार जर्सी नम्बर 5 घतानबाट, जसको फाइदा घतानलाई नम्बर बल घतान 4 पिप्ले 4, 4-4 बराबर।
नम्बर जिल्ला 4-4 बराबर।
जहाँबाट नि हान्नु पाइन्छ।
उत्कृष्ट सर्भिस दिने राम्रो डिफेन्स, प्रहार, उत्कृष्ट बम स्पाइक है, बडुम्म गर्दै है।
बल वाइड।
जर्सी नम्बर 6 पिप्लेका खेलाडी मित्रबाट राम्रो प्रहार देख्न सक्छौँ हामी यति बेला। पिप्लेले कमब्याक गर्नको लागि यस्तो यस्तो है सर्टहरू चाहिँ पक्कै पनि गर्न जरुरी छ, किनकि घतान पनि उत्कृष्ट टिम हो र राम्रो टेक्निक, दिमाग लगा पर्छ दिमाग है। उत्कृष्ट खाली ठाउँ भर्दै जर्सी नम्बर 7 पिप्लेबाट, जसको फाइदा कन्टिन्युस नम्बर बल,
नम्बर पिप्ले 6 छ भने घतान 4।
पिप्ले 6 घतान 4।
नो क्रस।
बल जानेन, त्यसको फाइदा पिप्लेलाई। पिप्ले 7 छ भने घतान 4, 7-4।
राम्रो खाली ठाउँ भर्ने प्रयास, त्यति नै राम्रो डिफेन्स, घतानलाई चान्स बल हुन सक्छ। राम्रो प्रहार, त्यति नै राम्रो डिफेन्स, पिप्लेलाई खाली ठाउँ, त्यति नै राम्रो डिफेन्स, फेरि घतानलाई
त्यत्रो खाल्टा हो त्यो मनिषलाई नदेखिन नगरे।
अत्यन्तै राम्रो खाली ठाउँ भर्दै यति बेला
बल राइट, त्यसको फाइदा घतानलाई। घतान 5, पिप्ले 7, 5-7।
घतानलाई नम्बर बल, घतान 5 पिप्ले 7।
5-7 होइन?
डबल टच होल्डको सङ्केत, जसको फाइदा नम्बर यति बेला घतानलाई।
ओए कसरी डबल टच भयो?
नम्बर घतानलाई।
यस्तो यस्तो गरेर भयो? होइन, होल्डिङ यस्तो फाल्ने बेलामा फ्यात्त नफालेको क्या।
घतान 6 छ भने पिप्ले 7, 6-7।
डबल टच हानिदिन्छु भर्खरै।
होइन, त्यही त नि डबल टच। त्यस्तैलाई भन्छ।
राम्रो ब्लक, त्यति नै राम्रो डिफेन्स, पिप्ले बल क्रसिङ गर्दै खाली ठाउँ भर्दै घतान राम्रो डिफेन्सिभ मिलाउँदै ब्याक ड्रजिङ, उत्कृष्ट किल स्प्याक देख्न सक्छौँ हामी यति बेला जर्सी नम्बर 1 परबिन,
कति रिस उठ्छ कि बस्ने मान्छेलाई।
नम्बर घतानलाई।
घतानको खेलाडी मित्र परबिनबाट।
घतान 7 छ भने पिप्ले 7, 7-7
बस्दिनँ
यति बेला टेक्निकल टाइम आउट टिम पिप्लेबाट कन्टेस्ट 3 अङ्क घुमाएपछि पिप्लेले यति बेला टेक्निकल टाइम आउट लिएको छ र
बराबर।
7-7 बराबर।
अङ्क खातामा 7-7 बराबर रहेको छ।
तिमीले सुरु सुरुमा टक्कर गर्छ, त्यसपछि ओहो अनुष्का
एकजना यता बसेछ अनि बल्ल ब्यालेन्स मिल्छ क्या यो कुर्सीको।
अहिले ब्यालेन्स होइन, ब्यालेन्स ओभर भइसक्यो, तिमीलाई मिल्छ।
होइन, यता बस्यो होइन कि यता धेरै घोचिन्छ नि। अहिले खुट्टा भाँचिन्छ कसको।
ए मेरो त बानी परिसक्यो क्या, त्यस्तै वातावरण क्रिएट भयो।
पिप्ले जर्सी नम्बर 6 उत्कृष्ट पावरफुल स्पाइक देख्न सक्छौँ।
राम्रो सर्टको लागि बधाई भाइ।
यस्तो उडाइदिनु
नम्बर घतान 8 छ भने घतान 7, 8-7।
राम्रो सब प्रहार देख्न सक्छौँ हामी घतानबाट पनि। नम्बर बल 8-8 बराबर।
नम्बर जोड्न सफल घतान। घतान 8 छ भने पिप्ले 8, 8-8 बराबर।
खुट्टा खुजिन्छ।
ऊ त्यहाँ हेरेर दाइ
जर्सी नम्बर 6 पिप्ले घतान जर्सी नम्बर 6 खाली ठाउँ भर्ने प्रयास, त्यति नै राम्रो डिफेन्स, फेरि पनि जर्सी नम्बर 6 पिप्ले अत्यन्तै राम्रो ब्लक, राम्रो सब प्रहार। जर्सी नम्बर 6 पिप्ले र जर्सी नम्बर 6 घतानको बिचमा कडा टक्कर भइरहेको छ।
कपाल थाइका सानो
बलिङ बल आउट, जसको फाइदा नम्बर बल घतानलाई।
कस्तो यता नहेर नि
घतान 9 पिप्ले 9। यो दोस्रो सेटमा भने घतानलाई पिप्लेले पहिलो सेटको तुलनामा केही है दबाबमा राखिरहेको छ, किनकि घतानलाई अगाडि जान दिएको छ अङ्कमा है, एक अङ्क भए पनि अहिले पिप्लेको राम्रो खाली ठाउँ पर्ने प्रयास, त्यति नै राम्रो डिफेन्स,
सर्भिस आउट, त्यसको फाइदा पिप्लेलाई। पिप्ले 10 छ भने घतान 9, 10-9। यसको जिल्ला बर्खाले बाँसबारी भर्सेस मल्लादेवी हुने भएकोले कृपया मिडिया बसिदिनु म हार्दिक अनुरोध गर्दछु। बाँसबारी भर्सेस मल्लादेवी।
राम्रो डिफेन्सिभ दुवै टिमबाट, राम्रो ब्याटिङ सट प्रहार, त्यति नै राम्रो डिफेन्स। घतानलाई चान्स बल जर्सी नम्बर 6 राम्रो डिफेन्स, जर्सी नम्बर 1 पिप्ले, तर अत्यन्तै राम्रो डिफेन्स देख्न सक्छौँ हामी। बल हावामा उडि नै रहेको छ। हेरौँ कुन टिमको कोर्टमा बल गिर्छ। Powerful spike.
फाइदा पिप्लेलाई, पिप्ले 11 छ घतान 9, 11-9।
मनिष दाईको दादा
11 पिप्ले भने 9 घतान।
वान नम्बर ए वान नम्बर।
घतानबाट रिसिभमा कमजोरी है।
राम्रो सर्भिस, पिप्लेलाई, पिप्ले 12 छ भने घतान 9,
मनिष दाइको दाइ 1 नम्बर
होइन क्या, उतापट्टिको
12-9।
कहाँ
लागि बस्यो है।
पिप्लेलाई कन्डिसन नम्बर 12, घतान 9।
ल दाइ हो आफ्नै
तर यस समयमा बलिङ
यसको फाइदा घतानलाई, घतान 10 छ भने पिप्ले 12, 10-12।
थप्यो अलि थप्यो अहिले ए
हजुर गेम चाहिँ है डबल टच होल फेरि पनि, जसको फाइदा घतानलाई है। घतान 11, पिप्ले 12। यस म्याच जित्न लगत्तै मासफाट राखु मासफाटेका खेलाडी मित्रहरू र मल्लासेका खेलाडी मित्रहरू बीच खेल खेलाइनेछ है।
ए दामी हो नि है तपाईँ प्लास्टिकको सेतो सेतो
अब म कहीँ चल्दिनँ।
राम्रो सब प्रहार देख्न सक्छौँ हामी।
राम्रो सर्भ, यसको फाइदा पिप्लेलाई, पिप्ले 13 छ भने घतान 11, 13-11।
नरिस यो चल्छ मलाई।
पिप्लेलाई नम्बर बल 13, घतानलाई 11। राम्रो सर प्रहार थियो तर बल जाली गर्न सकेन।
यसको फाइदा पिप्लेलाई, पिप्ले 14 छ भने घतान 11, 14-11।
भगवतीको उपस्थित नभएको कारणले गर्दा वाक ओभर दिएको छ है भगवतीलाई।
ओ my God, हाम्रो 14 हो,
भिरमुनीसँग थियो भगवतीको म्याच। भगवती उपस्थित नभएको कारणले भिरमुनीले वाक ओभर पाएर विजय
खेलाडी मित्रहरू
हाम्रै हो नि।
घोषित भएको छ है।
क्या महिना
म त कस्तो खेल्न मन
मैले
यो दोस्रो सेटको मध्य मध्य समयमा भने टिम पिप्लेले घतानलाई केही दबावमा राखेको छ र अङ्कमा 3 अङ्कले पछि पारिरहेको छ र यो दोस्रो सेटको पहिलो टेक्निकल टाइम आउट घतानबाट।
बस्दा बस्दा खुट्टा निदाइसक्यो।
रोशनी
काम परेको एक गेम एक म्याच
छैन नि भयो।
राम्रो सर्ट प्रहार जर्सी नम्बर 6 घतानबाट देख्न सक्छौँ हामी यति बेला र अङ्क खातामा घतान 12,
नम्बर घतानलाई, घतान 12, पिप्ले 14।
पिप्ले 14।
म त आफ्नो गाउँ र आफ्नो गाउँको मान्छेको बेइज्जती केही आएन।
राम्रो सर्ट प्रहार जर्सी नम्बर 1 पिप्लेबाट
राम्रो सर्भ पिप्ले, पिप्ले 15 छ भने घतान 12।
है।
कति वान नम्बर
के अनुष्काको दाजु हो म्या
केराटीको यस्तो यता होइन उता मात्र हेर। पिप्लेको खेलाडीलाई हेर त्यहाँ, पिप्लेको खेलाडीलाई हेर न।
के
टोइलेटको अगाडि क्या पिप्लेको खेलाडी।
राम्रो सर्ट प्रहार जर्सी नम्बर 5 घतानबाट, जसको फाइदा घतानलाई नम्बर बल घतान 13, पिप्ले 15।
माथि हो
15 11 11
15-12 होला, 12 हो 12।
राम्रो सर्ट प्रहार है, जालीमा लागेर बल क्रसिङ भएको थियो र सम्भवतः त्यो बल रिस्क लिनको लागि सम्भवतः गाह्रै नै हुन्छ।
पिप्ले 16 छ भने घतान 14, 16-14।
तसर्थ नम्बर बल पिप्लेलाई। राम्रो खाली ठाउँ, राम्रो खाली ठाउँबाट कन्टेस्ट नम्बर बल पिप्ले 17, घतान 13।
म बस्छु अब त।
वाउ,
जसको फाइदा घतानलाई, घतान 14 छ भने पिप्ले 17, 14-17।
छाता है एकदमै 90 ब्लक उत्कृष्ट ब्लक थियो। सर्ट पनि उत्कृष्ट पावरफुल त थियो तर ब्लकिङ त्योभन्दा पनि अझै उत्कृष्ट रह्यो। फेरि पनि फल हुन पुग्यो पिप्लेबाट, जसको फाइदा घतानलाई नम्बर बल घतान 15, पिप्ले 17। राम्रो सर्ट प्रहार, त्यति नै राम्रो डिफेन्स घतानबाट। पिप्लेलाई फेरि पनि जर्सी नम्बर 6।
बल त्यसको फाइदा पिप्लेलाई, पिप्ले 18 घतान 15, 18-15।
यहाँ भएको मैले सबलाई बिन देखेँ।
हिजो भरत अङ्कलले हानेर गर्दै आएको थियो, त्यस्तै गर्नु
कहाँ गयो?
पिप्लेबाट नेट टच हुनु पुग्यो जसको फाइदा घतानलाई। नम्बर बल घतान 16, पिप्ले 18।
ए भाइ हो।
के हो नि के हो नि रे?
कति राम्रो खेल्छ तिम्रो बहिनी रे।
भाइ हो।
अत्यन्तै राम्रो खाली ठाउँ भर्दै फेरि पनि नम्बर बल घतानलाई, घतान 17, पिप्ले 18।
नम्बर 17, पिप्ले 18।
राम्रो बलिङ सँगै number ball contest number ball घतानलाई, घतान 18, पिप्ले 18। फेरि पनि दोस्रो सेटको दोस्रो टेक्निकल टाइम आउट पिप्लेबाट।
टाइम पिप्लेलाई, पिप्ले 18, पिप्ले 18, 18 बराबर।
केही समय 4 अङ्कको अग्रता थियो पिप्लेसँग, तर घतानले उत्कृष्ट कमब्याक गरिरहेको छ। दोस्रो सेटको लगभग लगभग अन्तिम अन्तिम समयतिर उत्कृष्ट कमब्याक गरिरहेको छ र अङ्क दुवै टिमको 18-18 बराबर रहेको छ।
ए अघिल्लो सेटमा त झन् होइन, एक रोटी मात्रै बनाइसक्यो कि सेकेन्ड सर्टले। सेकेन्ड सर्टले 10-10 बराबर बनाएपछि अनि 13 बनायो, अनि डाउन बनाउँदा 24-23 कति बनाइसक्यो 13मा रोटी।
राम्रो सर प्रहार यति बेला पिप्ले जर्सी नम्बर 6 बाट
पिप्ले 19 घतान 18, 19-18।
राम्रो खाली ठाउँ भर्ने प्रयास गर्दै हुनुहुन्थ्यो तर बल जाली गर्न सकेन।
18, 20-18।
नम्बर बल पिप्लेलाई, पिप्ले 20, घतान 18।
साइकल भेजौँ आएर भनेको हो होइन,
सकेपछि भोलि जान्दै।
जस्तो अनुहार देखियो कि झ्याप्पै हेर्दा बित्तिकै।
राम्रो सर प्रहारसँगै नम्बर बल घतानलाई, घतान 19, पिप्ले 20।
मैले उ त्यहाँबाट तिमीहरूलाई बोलाएको देखेन है।
राम्रो सर प्रहार थियो त्यति नै राम्रो डिफेन्स घतान, राम्रो ब्लक
पछि त को भाइ हो कि बहिनी
घतान बल क्रसिङ गर्दै पिप्लेलाई सुनौलो मौका, ब्याक डजिङ, राम्रो डिफेन्स घतान खाली ठाउँ भर्दै सफल। राम्रो छलाउ है यति बेला टेक्निक गेम देख्न सक्छौँ हामी घतानबाट र अङ्क दुवै टिमको 20-20 बराबर रहेको छ।
घतानलाई, घतान 20 भने पिप्ले 20, 20
पिप्लेको एकदम जोखिममा
राम्रो ब्लक आउट पावरफुल स्पाइकसँगै नम्बर बल
पिप्ले 21 घतान 20, 21-20।
21, पिप्ले घतान 20। जर्सी नम्बर 6 त्यति नै राम्रो ब्लक यति बेला राम्रो ब्लकिङ पिप्लेबाट, पिप्ले 22, घतान 20।
घतान 20, 22-20।
फेरि पनि घतानबाट राम्रो सर्ट प्रहार थियो तर बल आउट सँगै पिप्लेलाई हो बल 23, घतान 20। मैले खेल सुरु हुँदा पहिले नै भनेको थिएँ यो सेट यो म्याच उत्कृष्ट रहनेछ र सम्भवतः बेस्ट अफ 3 सम्मै पुग्न सक्छ, अन्तिम तिनै सेटसम्म पुग्न सक्छ भनेर अनुमान लगाएको थिएँ। र यदि यो अङ्कलाई निरन्तरता दियो भने पक्कै पनि घतान र पिप्ले बिचको अन्तिम तेस्रो सेट है उत्कृष्ट हुनेछ। अझै पनि हेरौँ, खेलको कुनै भर हुँदैन। घतान 20, पिप्ले 23। बलिङ बल पिप्लेलाई। दुवै टिमको दुईवटै टेक्निकल टाइम आउट समापन भइसकेको छ। बल राइट छ है,
घटेको हो। ए उता गोलोमा आएको।
अङ्कको नतिजा
घतान 21, पिप्ले 23।
मन्दिर त्यही होला।
खेल रमाइलो छ भन्नुको चाहिँ एकदम उत्कृष्ट बनिरहेको छ। अझै पिप्लेले एक सेट जित्नुपर्छ है। राम्रो सर्ट प्रहार, त्यति नै राम्रो डिफेन्स। घतान जर्सी नम्बर 6 उत्कृष्ट खेल देख्न सक्छौँ हामी। राम्रो सर्ट प्रहार, तर दुर्भाग्य भन्नुपर्छ,
22
ए भइहाल्छ।
दुर्भाग्य है पिप्लेको लागि यो स्पाइक।
होइन सर्ट धेरै हान्नु।
ल पिप्लेलाई सुनौलो मौका, पुडुङ।
24 घतान 22 24-22।
यो पटक भने है घतानको अन्तिम सेट पोइन्ट 24, पिप्लेको 22। खेल रमाइलो भइरहेको छ, माहौल जमिरहेको छ है। हेर्ने दर्शकहरू पनि एकदमै उत्कृष्ट धेरै छन्। लगभग 400-500 को हाराहारीमा दर्शकहरू उपस्थित भइसक्नु भएको छ र खेल पनि उत्कृष्ट रहेको छ। पिप्लेलाई सेट पोइन्ट 24, घतानलाई 22। यो स्पाइकसँगै पिप्लेले उत्कृष्ट खेल, कमब्याक खेल खेल्दै 22को विरुद्ध 25 अङ्क जोड्दै पिप्ले दोस्रो सेट आफ्नो पक्षमा पार्दै दुवै टिमको पक्षमा 1-1।
कति हो?
हजुर हजुर, बल्ल बल्ल कहिलेकाहीँ मिस्टेक हुन्छ है दाइ। दुवै टिमको 1-1 सेट भएको छ र अब पक्कै पनि अन्तिम तेस्रो सेट दुवै टिमले उत्कृष्ट खेल खेल्नेछन् भन्ने हामी पूर्ण आशा राख्दछौँ।
3-20 भयो।
र कुन टिमले उत्कृष्ट खेल खेलेर कुन टिमले है उत्कृष्ट खेल खेलेर दोस्रो राउन्डमा प्रवेश गर्छ त, घतानले उत्कृष्ट खेल खेलेर अगाडि बढ्छ या पिप्लेले है, त्यो त पक्कै पनि अब अन्तिम तेस्रो सेटले नै बताउनेछ।
के गर्नु हो, मामा कहाँ खाना खानु रमाइलो गर्थ्यो होला उहाँ साथीसँग। मलाई पनि खाना
हेर्न एकतालि।
शीतलो छारी मुनि बस न यार बाबु।
ए होइन क्या, के हात हिजो हान्थ्यो मलाई त कति बेला हानेको चालु उयो भैलो के अनि सोरीमाले त सन्ध्या मिलाएर त्यो त्यही देखेर उहाँ गरेन मलाई देखेर किन दुख्छ
अर्को के अहिले गेम पर्छ है कस्तो होला यहाँ अहिले दुइटा दियो खै बल चार तिनचोटि बनाउनु मिल्दैन होइन, एकैचोटि गाह्रो पर्छ कि।
यस खेल लगत्तै माछारे र
साडी त हुने साडीवाला कहाँ पिङ्क कलरको।
अलि अलि माथि बस न, लगिँदै लगिँदै तल गएर। ए
होटेल छ है छ।
इमान्दारी हो
र अलाके बिच हुनेछ।
देखाइदिन चिन्न त मिल्न श्लोक नै रहेछ न त।
दोस्रो टिमका म्यानेजरहरू तयार अवस्था बसिदिनु होला।
मेरो त्यही हान्न लागेको मेरो रूप बेइज्जत नउडाउने यार।
हाम्रो नानीहरूको
हजुर हजुर, बिल पूर्जा पुन मगर दाई welcome छ है लाइभमा। सम्भवतः
पौवा नि खेल्ने
दाइले युकेदेखि हेरिरहनु भएको छ। हामी सम्पूर्णलाई लाइभमा welcome गर्न चाहन्छु। सुनिता पूर्जा welcome छ आन्टीलाई पनि लाइभमा है।
टिपिएले आयोजना गरेको टिभी
यति बेला घतान र पिप्ले बिचको उत्कृष्ट है पहिलो राउन्डको उत्कृष्ट म्याच।
तथा सांस्कृतिक कार्यक्रमहरूमा
योभन्दा अगाडि भएको म्याचहरूमा कुनै पनि सेट बेस्ट अफ थ्रीसम्म पुगेको थिएन भने यो सेट घतान र पिप्लेको भने बेस्ट अफ थ्रीसम्म पुगेको छ र आजको सम्भवतः यो नै उत्कृष्ट खेल रहनेछ है।
हार्दिक स्वागत गर्दछौँ। पहिलो दिन बाल भलिबल खेलको यो
तपाईँले किनेको व्हाइट खासै राम्रो छैन।
एकदमै thank you है बेलपूर्जा दाई।
चौथो खेल घताने र
घतानलाई अङ्क जोड्ने सुनौलो मौका, राम्रो ब्लक पिप्लेबाट। घतान जर्सी नम्बर 6 राम्रो सटपार, पिप्ले राम्रो डिफेन्सिभ मिलाउँदै
बोल्दै पनि रहेको छैन।
राम्रो।
आउँछ हाम्रो
नम्बर पिप्लेलाई पिप्ले 1 छ भने
नो साडी पाइ
हजुर हजुर, बिस्तारै बोल्ने रे।
घतानलाई 1।
साडी लाउने
पहिलो अङ्क अन्तिम फाइनल सेटको पहिलो अङ्क पिप्लेलाई, पिप्ले घतान 0। राम्रो क्विक प्रहार, त्यति नै राम्रो डिफेन्स।
घतानबाट अलिकति तालमेल मिल्न सकेन, जसको फाइदा पिप्लेलाई। कन्टेस्ट नम्बर बल पिप्ले 2 घतान 1, ल सरी घतान 0 है। घतानले अङ्क खाता खोल्न सकेको छैन। क्विक प्रहार, राम्रो ब्लकिङ र डिफेन्स मिलाउँदैछ पिप्ले यति बेला। घतानलाई चुनौती दिइरहेको छ पिप्लेले। राम्रो ब्लकिङमा बल देखिएको छ पिप्ले यति बेला। घतानलाई राम्रो प्रहार। घतानलाई पिप्लेको ब्लक र डिफेन्स बाधक बनिरहेको छ। यो तेस्रो सेटको पहिलो समयमा 15-16 टिम भएको छ है। माहौल तातिरहेको छ भने घतानले अब उत्कृष्ट खेल खेल्न पर्ने देखिन्छ। राम्रो डिफेन्स, प्रहार पनि उत्कृष्ट।
रमेश सर मक्ख।
तेस्रो सेटको पहिलो समय सुरुवाती समयमा भने घतानलाई पिप्लेले दबाबमा राखिरहेको छ। ब्लक राम्रो टेक्निक है जर्सी नम्बर 1 पिप्लेबाट, जसको फाइदा पिप्लेलाई। कन्टेस्ट नम्बर बल पिप्ले 5 घतान 0। अन्तिम फाइनल सेटमा घतानले हालसम्म कुनै पनि अङ्क खाता खोल्न सकिरहेको छैन है।
बाख्राले र बलान्डे हुनुहुँदा दुवै टिमका खेलाडीवृन्दहरूले अम्पायर र सुन्नु विनम्र अनुरोध गर्दछौँ।
हजुर गेम चलिरहेछ है, त्यही भएर दर्शकहरू त टन्नै छन्। सबैलाई है समय मिलेको खण्डमा देखाउला। अङ्क रहेको छ पिप्लेले तेस्रो सेटको फाइनल सेटको सुरुवाती समयमा उत्कृष्ट खेल देखाइरहेको छ, जसको फाइदा अङ्क खाता पिप्ले 5 घतान 0। अत्यन्तै लामो समय र टेक्निकल टाइम आउट पछि घतान खेलमा फर्किन केही रणनीति लिएर नै पक्कै पनि खेलमा उत्रिएको छ र अङ्क पनि घतानलाई घतान 1 पिप्ले 5। तर सर्भिस बल जाली गर्न सकेन, जसको फाइदा लिनेछ पिप्लेले। पिप्ले 6 घतान 1। दुर्भाग्य भन्नुपर्छ घतानको लागि। राम्रो सुनौलो चान्स बल मिलिरहेको थियो, तर बल है घतानको बलहरू किल हुन सकिरहेको छैन। फेरि पनि पिप्ले 8 घतान 1। खेल जमिरहेको छ, तर घतानले अलिकति कमब्याक गर्नुपर्ने देखिन्छ। अझै पनि घतानले कमब्याक गरेर उत्कृष्ट खेल खेल्यो भने हजुर लगले साथ दिएन घतानलाई भन्नु। राम्रो आऊ एरोप्लेन सट है यति बेला घतानबाट एरोप्लेन सट, जसको फाइदा पिप्लेलाई। पिप्ले 9 घतान 1। घतान 1 पिप्ले 10। दोस्रो टेक्निकल टाइम आउट घतानबाट भने पिप्लेले उत्कृष्ट खेल खेलिरहेको छ, किनकि पिप्लेको आफ्नै होम ग्राउन्ड हो है। समर्थनहरूको सपोर्ट छ, हुटिङ छ, घतानलाई अलिकति दबाबमा राखिरहेको छ है। बास्केटबल अन्तिममा हो है, अन्तिममा यसपछि प्रौढ भलिबल हुन्छ, त्यसपछि महिला भलिबल हुन्छ, अनि पुरुष बास्केटबल हुने जानकारी गराउन चाहन्छौँ। पिप्ले 10 घतान 1।
होइन बहिनी हो।
सर्ट भन्नु के छ? हजुर हजुर, लामो समयको अन्तरालपछि 1मा 1 अङ्क प्लस गर्दै घतान 2 पिप्ले 10, 2-10।
बिचरा।
ओए बम स्पाइक, त्यति नै राम्रो डिफेन्स। 11-3, 11-2 है, 12-2, पिप्ले 12 घतान 2।
खै अहिले म चाहिँ चल्न अन्तखेरि यहाँ हल्लिन्छ पुरै।
पिप्लेले घतानलाई दबाबमा राखिरहेको छ। घतान कमब्याक गर्न जरुरी छ। 13-2।
हेरेको त अनि के चेन्ज भयो के हो? बिचरा यिनीहरूलाई यता बसेर ब्याट
घतानलाई ब्याड लकै भन्नुपर्छ है। 13-2, पिप्लेले 13 अङ्क आफ्नो अङ्क खातामा ल्याइसकेको छ भने घतानको अङ्क खातामा मात्र 2 सेट छ। र यो अन्तिम फाइनल सेट हो। जुन टिमले आफ्नो अङ्कमा आफ्नो पक्षमा यो सेट पार्छ त्यो टिम स्वत दोस्रो राउन्डमा प्रवेश गर्नेछ है।
के अब उता गएर उता साइडमा बसेर यताको सपोर्ट गर्ने साइडको रहेछ यार।
घतानको स्पाइकहरूलाई पिप्लेले ब्लकिङ है राम्रो गरिरहेको छ। तसर्थ घतानलाई पछि पारिरहेको छ। यति बेला भने राम्रो टेक्निक खाली ठाउँ घतानका खेलाडी मित्र जर्सी नम्बर 6बाट, जसको फाइदा लामो समयको अन्तरालपछि घतानले 2मा 1 अङ्क प्लस गर्दै 3, पिप्ले 13, 3-13।
राजन ठुलो यहाँ यत्रो टाइसन तर ए त्यस्तो खाली ठाउँ थियो त अनि
राम्रो खाली ठाउँ, त्यति नै राम्रो डिफेन्स मिलाउँदै पिप्ले यति बेला ब्लक र डिफेन्समा पिप्ले अब्बल उत्कृष्ट डजिङ ब्याक सट है। यसलाई भन्छ उत्कृष्ट बम किल स्पाइक। पुरुष भलिबल राख्नु भएको छैन, तर खै आयोजकले के निर्णय गरे है। हिजोतिर त पुरुष भलिबल पनि राख्नुपर्छ, खेलाउनुपर्छ भन्ने कुरा भएको थियो। हामीलाई आधिकारिक जानकारी आएको छैन। आधिकारिक जानकारी आयो भने हामी खबर गर्छौँ है। होल जसको फाइदा यति बेला घतानलाई। साइडकोलाई नबोल्नेहरू का बहिनीहरू।
हुटिङ गर त भाइ,
उत्कृष्ट गेम भइरहेको छ।
बेला बेलामा माथि फर्किँदै यस्तो गर्दै गर है।
यति बेला घतानले निकै नै प्रयास गरेर गेममा कमब्याक गर्न जरुरी छ भने राम्रो ब्लकिङ, राम्रो डिफेन्स, उत्कृष्ट डिफेन्स देख्न सक्छौँ हामी। फेरि पनि back dodging, wow kill spike घतानबाट कन्डिसन नम्बर बल। घतान 6 पिप्ले 13। पहिलो टेक्निकल टाइम, अन्तिम तेस्रो सेटको पहिलो टेक्निकल टाइम आउट यति बेला पिप्लेले है पहिलो टेक्निकल टाइम आउट लिएको छ। खेलमा अग्रता त 7 अङ्कको रहेको छ पिप्लेसँग, त्यही पनि है अलिकति घतान उत्कृष्ट टिम हो, तसर्थ खेलमा केही रणनीति लिएको हुन सक्छ पिप्लेले। हेरौँ टेक्निकल टाइम आउट पश्चात घतानले अझै पनि है पिप्लेलाई दबाबमा राख्छ या राख्दैन।
हजुर, अफिसियलहरू हुनुहुन्छ, अफिसियलको है निर्देशन अनुसार खेल खेलिरहनु भएको छ। तसर्थ हामीले राम्रो छ प्रहार, तर त्यति नै राम्रो डिफेन्स, राम्रो हावामा बल, राम्रो डिफेन्स। यति बेला टेक्निकल टाइम आउट पश्चात पनि घतानले राम्रो खेल खेलिरहेको छ। घतान 7, पिप्ले 13। घतानले कमब्याक गर्न जरुरी छ र कमब्याक पनि केही मात्रामा गरिरहेको छ र पिप्लेलाई है अलिकति अब चुनौती हुन सक्छ खेलमा। राम्रो डिफेन्स घतानलाई, back dodging, bomb spike, what the है किल बम स्पाइक बुडुम है। यस्तो सच्चाइ तपाईँहरूले जवानीमा गर्नुभएको थियो होला, मैले पनि गरेको थिएँ। र यति बेला घतानको जर्सी नम्बर 5 लगाउने भाइले गरिरहनु भएको छ। कन्टिन्युस 3वटा स्पाइकहरू किल भएको छ घतानको जर्सी नम्बर 5 लगाउने भाइको, जसले गर्दाखेरि पिप्लेलाई केही दबावमा र राम्रो डिफेन्स तालमेल मिलाउँदै घतान बल क्रसिङ गर्दै
घर पठाउने है भाइलाई।
लामो समयको अन्तरालपछि पिप्लेलाई नम्बर बल, पिप्लेले 13मा अङ्क प्लस गर्दै 14, घतान 8, 14-8।
त्यो पनि
गेम अति नै उत्कृष्ट भइरहेको छ। दुवै टिमका खेलाडी मित्रहरूले उत्कृष्ट डिफेन्स, उत्कृष्ट ब्लक, उत्कृष्ट स्पाइकहरू गरिरहनु भएको छ भने खेलमा अग्रता भने पिप्लेले लिएको छ। एरोप्लेन सट, यति बेला एरोप्लेन सट है घतानकोबाट। ब्याड लक यस्तो स्पाइकहरू भयो भने घतानलाई पक्कै पनि भारी पर्न सक्छ है। Wow, jersey number 5 on fire घतानका खेलाडी मित्र, जर्सी नम्बर 5 अन फायर है। साइडको नबल्दिनु रे है। एक समय 10 अङ्कको अग्रता थियो पिप्लेसँग। यो समयमा भने घतानले केही अङ्क दूरी घटाइरहेको छ। बल आउट, जसको फाइदा घतानलाई। घतान 10, पिप्ले 15। बिन्दिया गर्बुजा बिग फ्यान है, जर्सी नम्बर 5 भन्नुभएको छ एकदमै। यति बेला भने जर्सी नम्बर 5 चाहिँ है डिफेन्स लाइनमा गइरहनु भएको छ भने स्पाइकमा जर्सी नम्बर 4 घतान, बम स्पाइक, वाउ राम्रो प्रयास, वाउ। जनयुद्ध सङ्कटकालमा म्याग्दी सदरमुकाम बेनीमा बम पड्के जसरी यति बेला भने हरितालिका 30 मेला राखु पिप्लेमा है उत्कृष्ट बमहरू, बम स्पाइक्सहरू हामी देख्न सक्छौँ। 11-15 घतानले कमब्याक गरेकै हो त। 12-15 कन्टेस्ट नम्बर बल 12-15। घतान भनेको यस्तो टिम हो कि घतानको सिनियर टिमको कुरा गर्ने हो भने हामीले कुरा गरेर सम्भवै छैन। तसर्थ जुनियर टिम पनि राम्रो छ, पिप्लेले नर्मल सोच्नु हुँदैन। राम्रो डिफेन्स, ओके लभ you two है सौभाग्य पूर्जा भाइ। राम्रो डिफेन्स मिलाउने, डिफेन्स गर्ने कोसिस थियो घतानबाट, तर अलिकति है डिफेन्स मिलेन, जसको फाइदा नम्बर बल घतान 16, सरी पिप्ले 16, घतान 15, सरी 13। घतानले 10 अङ्कले पछि परिरहेको समयमा पनि उत्कृष्ट खेल खेलिरहेको छ र अङ्क घतान 13, पिप्ले 16 है।
पसलमा इन्टरटेनमेन्ट गरेर।
बल क्रसिङ हुन सकेन, जसको फाइदा यति बेला पिप्लेलाई। पिप्ले 17, घतान 13। घतानका खेलाडी मित्रहरूले डबल टच होल्डको सङ्केत गरिरहनु भएको छ।
तर अफिसियलहरूले है केही खेलाडीहरूलाई अनुशासनपूर्वक खेल खेल्नको लागि सल्लाह सुझाव दिइरहनु भएको छ। अफिसियलमा हुनुहुन्छ अशोक खत्री। सर्भिसमा यति बेला राम्रो डजिङ, वाउ, बम स्पाइक हामी देख्न सक्छौँ यति बेला घतानको तर्फबाट। सम्भवतः बाल भलिबलको फाइनल म्याच नै मेरो विचारमा यो नै हुन्छ कि है। योभन्दा उत्कृष्ट गेमहरू छन त छ, तर पनि जम्न पर्छ दुवै टिमको गेम दर्शकहरूले हेर्नको लागि। राम्रो डिफेन्स, उत्कृष्ट बम स्पाइकसँगै नम्बर बल यति बेला पिप्लेलाई। उत्कृष्ट क्विक स्पाइक, सिग्नेचरको स्पाइक देख्न सक्छौँ हामी घतानका खेलाडी मित्र। जर्सी नम्बर
15 भने पिप्ले 18, 15-18।
घतान 15, पिप्ले 18। अझै पनि खेल है मध्य समय कटिरहेको छ र पिप्लेले अझै पनि अङ्क धुरी 3मै राखेको छ भने घतान कमब्याक गर्न खोजिरहेको छ। राम्रो डिफेन्स, राम्रो खाल ठाउँ, बिग मिस्टेक। यो मिस्टेक चाहिँ पिप्लेको लागि घातक बन्न सक्छ। सजिलै अङ्क दिन पुग्यो घतानलाई। घतान 16, पिप्ले 18, 16-18। जर्सी नम्बर 5, राम्रो ब्लक आउट।
राम्रो सर्भ गर्ने पिप्लेले 18मा एक अङ्क जोडेको छ भने घतान 16, 19-16।
पिप्ले 19, घतान 16। राम्रो खाल ठाउँ, राम्रो सरप्रहार थियो तर दुर्भाग्य केही बाहिर जानु पुग्यो। एरोप्लेन सर भन्छ यसलाई है, जसको फाइदा घतानलाई। घतान 17, पिप्ले 19, मात्र 2 अङ्कमा झारेको छ घतानले यति बेला। के घतानले कमब्याक गर्छ त? राम्रो सरप्रहारसँगै पिप्लेलाई नम्बर बल पिप्ले 20, घतान 17।
होपले यिनीहरूलाई
Wow, on fire, on fire, on fire Ghatan jersey number 5 on fire है। यति बेला जतिवटा स्पाइक लिएको छ घतानको खेलाडी मित्र जर्सी नम्बर 5ले, त्यतिवटा स्पाइकहरू चाहिँ किल भइरहेको छ र त्यही स्पाइकले गर्दा नै घतान खेलमा कमब्याक गर्न खोजिरहेको छ, तर पिप्लेले खेलमा कमब्याक गर्न दिइरहेको छैन। राम्रो ब्लकिङ तर ब्लक आउट, जसको फाइदा पिप्लेलाई। पिप्ले 21, घतान 18। कति कति सेट भए? दुवै टिमको एक एक सेट हो है। यो सेट जुन टिमले आफ्नो पक्षमा पार्छ सो टिम दोस्रो राउन्डमा प्रवेश गर्नेछ। वाउ, 90 ब्लकसँगै नम्बर बल पिप्लेलाई। पिप्ले 22, घतान 18। फेरि पनि बल जालीमा, जसको फाइदा नम्बर बल पिप्लेलाई। पिप्ले बल 23, घतान 18। घतान पिप्ले अन्तिम सेट 24, घतान 18। सर्भिस बल आउट, जसको फाइदा घतानलाई। घतान 19, पिप्ले 24।
घतान 19 छ भने पिप्ले 24, 19-24।
राम्रो सर्भिस यति बेला घतानबाट। घतान 20, पिप्ले अन्तिम Set point 24।
यो त ढोक। अझ कन्ट्रोल गरे क्या।
एकदमै है दुवै टिमको एक एक सेट र घतान 21, पिप्ले अन्तिम सेट पोइन्ट 20, घतान 20, पिप्ले 24। सर्ट बल आउट जसको फाइदा कन्डिसन नम्बर बल घतानलाई, घतान 21, पिप्ले अन्तिम सेट पोइन्ट 24।
कालो कालो।
फेरि पनि नम्बर बल घतानलाई नै, घतान 22, पिप्ले 24। फाइनलको पनि फाइनल सेटमा उत्कृष्ट खेल दुवै टिमबाट हामी देख्न सक्छौँ। अझै पनि घतानले 2 अङ्क आफ्नो पक्षमा पारेर कमब्याक गरे भने है खेल के हुन्छ त। यसपछि मल्लास र मासपाटेका खेलाडी मित्रहरूको बिचमा खेल खेलाइनेछ।
माछ काट्नेहरू जाने भनेर।
एकदमै उत्कृष्ट खेल देख्न सक्छौँ हामी दुवै टिमको एक एक सेट र यो अन्तिम तेस्रो सेटमा घतान 22, पिप्ले 24। अन्तिम सेट पोइन्ट पिप्लेलाई 1 अङ्क खाँचो रहेको छ भने घतानलाई पिप्लेलाई रोक्नका लागि 2 अङ्क कन्टिस 2 अङ्क आवश्यक रहेको छ। राम्रो सर्भिस। यो सँगै तेस्रो सेट 22 को विरुद्ध 25 अङ्क आफ्नो पक्षमा पार्दै पिप्लेले 22 को विरुद्ध 25 अङ्क आफ्नो पक्षमा पार्दै तेस्रो सेटमा विजय हासिल गर्दै पिप्लेका खेलाडी मित्रहरू दोस्रो राउन्डमा प्रवेश गर्न सफल हुनुभएको छ। पिप्लेलाई
अबको खेल
अघिल्लो राउन्डको लागि है अग्रिम शुभकामना दिन चाहन्छु भने घतानलाई सहभागिता र उत्कृष्ट खेलको लागि हामी बेतला म्याग्दी न्युज परिवार पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
19 मिनट
ए यता भट्टी छ, दर्शकहरू छन् है, टन्न छन् है। केटीहरू त भागिसके नि, बिहान म गएर अघि नै यो के अरे यहाँ के अरे यता बसेर हेर्थे, भागिसके। यता भट्टी नि साउनी मात्रै बाँकी रहेछन्। ल सम्पूर्णलाई लाइभमा जोडेर सपोर्ट गरिदिनु भयो। यो पछि पनि मासपाट भगवतीका खेलाडी मित्रहरू र यता मल्लासका खेलाडी मित्रहरूको बिचमा उत्कृष्ट खेल रहनेछ। तपाईँहरू जोडिएर सपोर्ट गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै म यो लाइभबाट बिदा हुन चाहन्छु।